राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र अहिले पुनः विवाद उत्कर्षमा छ। आन्तरिक असन्तुष्टि चुलिने क्रममा छ। पछिल्लो समय कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गरेको र सचिवालयमा मनोनित भएका व्यक्तिको विषयलाई लिएर असन्तुष्टि चुलिएको हो। पार्टीभित्र रवि लामिछाने वा नेतृत्वकर्ताको इच्छाभन्दा एक वचन पनि बाहिर बोल्दा बहिर्गमनको यात्राको तर्खर गर्नुपर्छ भन्ने छाप रासोपाका नेताहरूमा परिरहेको छ। त्यसका पछिल्ला उदाहरणहरू संस्थापक महामन्त्री मुकुल ढकाल र तत्कालीन सहमहामन्त्री सुमना श्रेष्ठ हुन् भनी चर्चा र आरोप बढेको छ। अहिले पुनः सचिवालयमा मनोनित व्यक्तिको विषयले यस आरोपमा बल पुर्याएको छ। रासोपाको विगतको परिवेश र अहिलेको अवस्था के राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछाने क्लब जस्तो छ त?
पार्टी एलिटहरूको कब्जामा गइसक्यो भनेर र त्यो एलिटहरूको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटहरूको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईहरुसँग भेटघाट गर्नु पर्यो।
यो रासोपाको बर्खास्तीमा परेका संस्थापक महामन्त्री मुकुल ढकालको अभिव्यक्ति हो। उनी यही अभिव्यक्तिले सभापति रवि लामिछानेको निशानामा पर्दै पार्टीबाट बर्खास्तीमा परेका थिए। नेतृत्वमाथि प्रश्न उठाउँदैमा पार्टी छाड्नुपर्छ र भन्ने प्रश्न त्यतिबेला पनि उठेको थियो, तर कसैले यसबारे खुलेर बोल्न सकेका थिएनन्। पार्टी नेतृत्वबारे प्रश्न उठाएकै भरमा पार्टीभित्र प्रदान गरिने भूमिकामा काखापाखा गर्न खोजिएको रासोपा नेताहरूले अहिले अनुभूति गर्न थालेका छन्। सभापति रवि र पार्टी नेतृत्व पंक्तिमाथि प्रश्न उठाएकै भरमा किनाराकृत हुने त होइन भन्ने डर आलोचनात्मक चेत भएका नेताहरूले गर्न थालेका छन्। उदाहरण हुन् सुमना श्रेष्ठ। रासोपाबाट शिक्षा मन्त्री नै बनेकी सुमनाले पार्टी नेतृत्वको एकाधिकारबारे सार्वजनिक रूपमा आलोचना गरेकी थिइन्। त्यसपछि उनी रासोपा पार्टी परित्याग गर्न बाध्य भएको बताइन्छ। अहिले अर्की नेत्री तोसीमा कार्की रासोपा पुनर्गठन र नेतृत्व परिवर्तनबारे बहस छेडिरहेकी छिन्। आइतबार तोसीमाले सचिवालय विस्तारबारे प्रश्न उठाएकी छिन्। अर्यालको रोजाइमा परिणन तोसीमा। कार्यवाहक सभापति डीपी अर्यालले विस्तार गरेको सचिवालयमा नेत्री डाक्टर तोसीमा कार्की परिणन। पार्टीभित्रको अन्तर्सङ्घर्षबारे निरन्तर आलोचनाको मत जाहेर गरिरहेकी तोसीमा विस्तारित सचिवालय सदस्यमा परिणन। त्यस लगत्तै कार्कीले पार्टी नेतृत्व परिवर्तन सहितका कुरामा जोड दिएकी छिन्। सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोखेकी उनले पार्टी पुनर्गठनको जोरदार माग गरेकी छिन्। पार्टी विधानको धारा 26 अनुसार अर्यालले सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल र गणेश पराजुलीलाई सचिवालयमा मनोनित गरेका छन्। यो सँगै रासोपाको सचिवालय 14 सदस्यीय बनेको छ। यसअघि 10 सदस्यीय सचिवालय रासोपामा थियो।
फरक मतलाई हामीले सम्मान पनि गर्नुपर्छ, किनभने यो पार्टीभित्रको यो एउटा लोकतान्त्रिक सौन्दर्यकरण पनि हो र उहाँको फरक मतलाई हामीले सम्मान गर्नुपर्छ। तर अन्ततः यो पार्टीमा सामूहिकताको आधारमा जुन निर्णयहरू भइरहेको छ र यो एकल निर्णय होइन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो तपाईँको पार्टी भनेको संवाद र संस्थागत प्रक्रियाबाट नै चल्ने संस्कृति हामीले बसाइसकेका छौँ र यो स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खालको अभ्यास गरिरहेको छ।
तोसीमाको माग पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन। सुमना श्रेष्ठले रासोपा परित्याग गरे यता पार्टीमा नेतृत्व परिवर्तन र महाधिवेशनको स्वर चर्किँदै गएको छ। सुमनाले रासोपा त्याग्दा सभापति रवि कार्यशैलीको खुलेर आलोचना गरेकी थिइन् भने उनी निकट नेतालाई समेत ढाडस दिएकी थिइन्। यतिबेला नेत्री तोसीमा कार्की समेत त्यही विषयमा पार्टीभित्र सङ्घर्ष गरिरहेकी छिन्। तत्कालीन अवस्थामा सभापति रवि लामिछानेमै निर्भर नभएरै पार्टी चलाउनु पर्ने उनको अडान छ भने महाधिवेशन र पार्टी पुनर्गठनमा जोड दिइरहेकी छन्।
नेतृत्व परिवर्तन र महाधिवेशन दुवै लोकतान्त्रिक संस्कृतिका आधारभूत अभ्यासहरू हुन्। रासोपामा नेतृत्व कुनै पनि व्यक्ति होइन, दृष्टिकोण र मिसन हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु, किनभने हामीले सिस्टमलाई नै बदल्ने अभियानमा छौँ भनेर हामीले भनिरहेका छौँ। विधि र थिति बसाल्नुपर्छ भन्ने कुराहरू हाम्रो बाचापत्र, हाम्रो के अरे तपाईँको डकुमेन्टहरूमा हामीले उल्लेख गरिसकेका छौँ।
रासोपाको अबको बाटो के? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको विकल्पमा जाने कि नजाने अन्यलतामा रुमलिरहेको छ। सभापति रवि नखु कारागारमा पूर्वपक्षमा हुँदा पार्टीको नैतिक र राजनीतिक धरातलबारे प्रश्न उठिरहेको छ। शिरमा मुद्दाको भारी बोकेका सभापति बोकेर कतिन्जेल पार्टी चल्ने भन्ने विषयमा बहस सर्वत्र पनि छ। यस्तो अवस्थामा रासोपाले नयाँ उत्तराधिकारी सहित अघि बढ्नुपर्ने सम्मका सुझाव रासोपामा छन्। तर रासोपाको संस्थापन पक्ष रविको विकल्प चाहँदैन, बरु रक्षार्थ देखिन्छ।
यस्तो अवस्थामा फरक मत राख्नेहरूलाई रासोपामा उकुस मुकुसको अवस्था बनेको हो। विषम अवस्थामा पुगेको रासोपालाई निकास दिन पार्टी महाधिवेशन र नयाँ उत्तराधिकारी उत्तम विकल्प हुने राजनीतिक विश्लेषकले बताउने गरेका छन्। जान्नेलाई छान्ने नारासहित नेपाली राजनीतिमा कहलिएको दल हो रासोपा। 2079 असार 7मा स्थापना भएर सोही वर्ष मङ्सिर 4को चुनावमा ठूला राजनैतिक दलका किल्ला भत्काउँदै उदाएको वैकल्पिक शक्ति पनि हो। रासोपाको उदयले ठूला राजनैतिक दलका नेताको मुटु हल्लिएको पनि थियो। तर जब जब रासोपा नेपाली राजनीतिमा भिज्दै गयो, पार्टीभित्रको अन्तर्विरोध र कलहले थिलो थिलो हुँदै गएको छ। 2 करोडको ढाका कुमार अडियो प्रकरण, सभापति रवि लामिछानेको सहकारी घोटाला प्रकरण, संस्थापक महामन्त्री मुकुल ढकाल बर्खास्ती प्रकरण, सुमना श्रेष्ठको विद्रोह हुँदै भदौ 24को जेनजी आन्दोलनसम्म आइपुग्दा रासोपा सकिने कि सच्चिने अवस्थामा नआउला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।